नमस्कार, लोकप्रतिष्ठामा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीको कथा सुनाउने गरेका छौँ। आउनुहोस्, आजको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। तपाईहरूले चन्दन अक्षता फुल लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघि लिएको चन्दन अक्षता फुललाई स्वस्थानीको पुस्तकमा राखेर ढोक दिनुहोला। अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई अति चिन्तित भई रोइरहेकी थिइन्। त्यहाँ उपरान्त गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फर्किँदा गोमा रोइरहेको देखेर सोधे, हे पुत्री, किन रोइस्, के दुःख भयो? गोमाले भनिन्, हे पितामाता, तपाईँहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँदै थिएँ। भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एकछिन पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन गएकी त भिक्षुकले, हे ब्राह्मणी कन्या, यतिका बेर पर्खाइराखिस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा लिन्न दिने भए तेरा बाबाका लागि पूजा गर्न भनी तैँले केलाई भर्खरै केलाएर राखेको अक्षता भिक्षा दिए भने त्यसपछि मैले लिने भए ल्याऊ, नलिने भए केलाई राखेको अक्षता त दिने होइन भनेर मैले भने। भिक्षुक रिसाई, हे पापिष्ट, तैँले अहङ्कार देखाएर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, सुन, त 7 वर्षकी हुँदा 70 वर्षका बुढासित तेरो विवाह होस्। फेरि बाबा महातरीले महाकष्ट गरी सिद्धि गणेशका सेवा गरेर पाएको धन सम्पत्ति सबै नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, बाबा महातारीहरू चाँडै मरिजाउन् भनी डम्बरू बजाई आफूलाई श्राप दिई गएको सबै वृत्तान्त भनिन्। यति गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले भन्दछन्, हे पुत्री, त्यो भिक्षुक श्री महादेवै हुन्, तिनले दिएको श्राप लाग्ला नलाग्ला, भिक्षुकले त्यसो भने भन्दैमा रुनु ठिक होइन, नरो भनी बुझाए। त्यहाँ उपरान्त गोमा 6 वर्ष पुगी 7 वर्ष लागिन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले गोमालाई सानै छँदा श्राप दिएको हुनाले कन्यादान लिन ब्राह्मण पाउन सकेनन्। अनि शिवभट्ट आफै जहाँ तहाँ खोजी हिँडे। उनले आफूले भने जस्तो ब्राह्मण केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे, त्यहाँ पनि पाएनन्। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो, कान नसुन्ने, डेढो, कैला आँखा भएको, आँखी भुइँ जोडिएको, दारा निस्किएको, कपालको केस पाकेको, कालो मुखदेखि राहल चुहेको, 70 वर्षको उमेर भएको शिवशर्मा नाम गरेको ब्राह्मण शिलासन गरी सन्ध्या गर्न लागेका थिए। त्यस्ता ती शिवशर्मा बुढालाई देखि शिवभट्टले धेरै बेरसम्म हेरिरहे। शिवशर्माले सन्ध्या गरिसकी हेर्दा उनलाई नै हेरिरहेका रहेछन्। शिवशर्माले सोधे, मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तपाईँ को हुनुहुन्छ? कहाँदेखि आउनुभयो? शिवभट्ट भन्दछन्, म शिवभट्ट ब्राह्मण हुँ। मेरा घरमा एक असल कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको हुँ। कतै पाउन सकिनँ र घर जान भनी आइरहेको थिएँ। तिमीलाई देखेर हेरिरहेँ। तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिवशर्मा भन्दछन्, हे शिवभट्ट, म शिवशर्मा ब्राह्मण हुँ। म 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान ल्याउला भनी हिँडेको हुँ। मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले गर्दा तपाईँलाई पाएँ। ईश्वरका कृपाले दुवैको कामना पुग्ने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। सहस्र बिन्ती छ, ब्राह्मण भाइ, यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन। अब तपाईँले कृपा गरी कन्यादान पाउला। यति शिवशर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट भन्दछन्, यस्तो उमेरका बुढा तिमीलाई बालिका छोरी कसो गरिदिउँ? विशेष तिमी जस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री कसो गरिदिउँ? उमेर भने केही पनि मिल्दैन। तब शिवशर्मा भन्दछन्, हे शिवभट्ट, यस्तो आज्ञा नगर्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले त्यसो नगरे म हत्या गरी मरुला। शिवशर्माले यस्ता कुरा गरेको सुनि मनमा नै भन्दछन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ। म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेवै रहेछन्। उनका श्रापको विघ्न गर्न इन्द्रले पनि सक्दैनन्, रावणले पनि सकेनथ्यो। म जस्ताले कसो गरी सकुला भनी यसो विचार गरी चिन्तनले आकुल भई शिवशर्मालाई साथ लिई घर आए। आफ्ना स्वामी घर आएको देखि हर्षले गदगद भई कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्दछन्, हे स्त्री, यी शिवशर्मा नाउँ गरेका ब्राह्मण हुन्। धेरैतिर खोजी हिँडेको कहीँ पाउन सकिन। घर आउन भनी आउँदा यी गङ्गाका किनारमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मछेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको हुँ, कहीँ पाइन र घर जान आएँ। तिमी को हौ भनी सोद्धा तिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तपाईँलाई भेट्टाएँ, तपाईँकी पुत्री मलाई कन्यादान दिनुहोस् भने। मैले हे शिवशर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालिका मेरी पुत्री कसो गरिदिउँ? विशेष तिमी यस्तो कुरूपलाई अति सुन्दरी कामदेवकी रति जस्ती मेरी पुत्री अयोग्य छिन्। मैले यसो भन्दा शिवशर्माले त्यस्तो आज्ञा नगर्नुहोस्, तपाईँले कन्यादान नदिए हत्या गरी मरुला भनी भनेकाले सँगै लिएर आएँ। त्यसैले यस्तो यो अनर्थ भयो। ब्रह्महत्या लिउँ कि गोमालाई कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, यस्तो कुरा गर्नु ठिक छैन। यो कस्तो भने बुढो कान नसुन्ने, डेढो कैला आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्केको, केस पाकेको, मुखबाट र्याल चुहाउने, कालो देख्दै घिन लाग्ने, यस्तालाई मध्याह्नकालका सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघका जस्तो कम्मर भएकी, सावित्रीका जस्तो पैतला भएकी, काञ्चनको जस्तो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी, अत्यन्त सुन्दरी मेरी पुत्री, यसलाई कसो गरिदिउँ? अर्काले कन्या दिएन भनी जति हत्या गरी मर्लान् त्यो हत्या हामीलाई लाग्छ। कथम कदाचित तपाईँलाई त्यसो कुराको सन्देह भए त्यो हत्या गरी मरोस्, त्यो पाप मलाई भयो, म कपालमाथि थापी लिउँला। यसको घुर्कीले नडराउनु होस्, यसलाई त हजार ब्रह्महत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि? तपाईँले नसके म गई खोजी ल्याउँला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। सती ब्राह्मणीले कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन्, कसैका धेरै स्त्री छन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई श्राप दिई प्राणत्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराई भन्दछन्, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगेर सती ब्राह्मणीलाई बुझाउन लागे। हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भए आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरिल्यायो, ऊ गोमा यिनलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भनेर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछ भन्थे। यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गर्थ्यौँ। के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालिकाले के जान्दथे र श्राप दिएछन् भनी साह्रै रुन लागिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खानपिनको व्यवस्था गर र सुत्ने ठाउँ मिलाइदेऊ, विस्मात नगर। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खान पिउन दिइन्। खानपान गरिसकेपछि सुत्न ठाउँ खटाइदिइन्। शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणी आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छौँ, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, तँ पनि सुर्ता नगरेस्। तेरो कर्ममा जस्तो छ सो भएर नै छाड्छ, यसलाई मेटाउन कसको सामर्थ्य छ र? हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्ना महातारी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तपाईँहरूलाई के दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेको यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य नै यस्तो अवस्थामा पर्ला।
जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता, तपाईँ सन्देह नगर्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीता हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भई रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राजपाट नष्ट भई पाँच भाइले वनवास र गुप्तवास जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनको सभामा निर्वस्त्र गराउन खोजी निर्लज्ज गराए। फेरि बलि राजा जस्ता दाता को छन्, तिनलाई पनि दैव लागेर आफ्ना मुखेन्जी नै आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीका नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफू शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडेर भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नुपर्दछ। किनभने जस्तो घडाले ही समुद्रमा जान्छौँ, जल सोही घडा जति मात्र आउँछ, त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँला। सती ब्राह्मणी खुसी भई भनिन्, हे पुत्री, त धन्य छेस्। यस्तो बालक अवस्थामा पनि ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरिरहे। भोलि बिहान भयो र शिवभट्ट ब्राह्मणले कपाल खौरन र घोडाको नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिवशर्मा ब्राह्मण मन परेको खाना लाउन पाउँदा हष्टपुष्ट भई मोटाघाटा भए। त्यहाँ उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराए। गोमाले शिवशर्मा ब्राह्मणका गलामा फुलको माला लगाइदिई प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि उनीहरू आफ्ना आफ्ना घर गए। गोमा ब्राह्मणीले शिवशर्मा ब्राह्मणलाई बहुतै प्रीतिले सेवा गरी राख्दी भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाहो नाम विंशोऽध्यायः। कथा श्रवण गरिसकेपछि फुल अक्षता चन्दन लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यति भनी पुष्पाञ्जली अघि लिएको पुष्पाञ्जलीलाई स्वस्थानीको पुस्तकमा राखेर ठोक गर्नुहोला। जय स्वस्थानी माता।